अर्कोतर्फ वायु सेवा सञ्चालकहरू, टिकट बिक्री गर्ने व्यवसायीहरू, उनीहरूले चाहिँ सकेसम्म यात्रुबाट कति असुल्न सकिन्छ त्यो असुल्ने अवसरका रूपमा प्रयोग गरेको देखियो।
हो या
सरकारले हो तपाईँहरूले बैठक गर्नुभयो, केही निर्देशनात्मक प्रबन्धहरू गर्नुभयो, नीतिगत व्यवस्थाहरू गर्नुभयो, तर उड्ने यात्रुले तिर्नुपर्ने टिकट प्राइस, टिकटको भाडा चाहिँ घटेन मन्त्रीज्यू।
हजुर, यसमा चाहिँ म यहाँलाई के यहाँ मार्फत के वचन दिन चाहन्छु भने हाम्रो पहल कदमीलाई अझ तीव्र बनाउँछौँ हामीले। हाम्रो नियमनकारी र राज्यको तर्फबाट हामीले गर्नुपर्ने कर्तव्य जे छ त्यो कर्तव्यलाई चाहिँ हामी पुरापुर निर्वाह गर्छौँ, म यही नै भन्न सक्छु।
राज्यका वा राज्यभन्दा बाहिर रहेका सबैले यस्ता खालका अवसरहरू जहिले पनि खोजिराख्ने रहेछन्।
ठिक हो,
विपदका बेलामा पनि त्यही नै भयो। बाढी पहिरोले आक्रान्त भएका बेला, सडक मार्गमा हिँड्नै नसकिने बेलामा चाडबाडको मौकामा छोपेर व्यवसायीहरूले उसै गरी दोहोरो तेह्रो चार गुणासम्म टिकट प्राइस पुर्याए।
ठिक। यो
सरकार निरीह बनिराख्यो। 2-3 दिनपछि गुनासो बढिसकेपछि निर्देशन दियो। त्यतिखेर उनीहरूको जवाफ फेरि सस्तो टिकट हामीले बेचिसक्यौँ, अब महँगो मात्रै बाँकी छ भन्ने जवाफ उनीहरूले त्यति बेला पनि दिए।
त्यस्तै प्रकृतिको जवाब थियो। अब यसमा कस्तो छ भन्नुहुन्छ भने यो नागरिकका प्रतिको हाम्रो कर्तव्य के हो, हाम्रो व्यावसायिक धर्म के हो, देशभक्ति भन्ने पनि छ नि। देशभक्ति के हो? हाम्रो चाहिँ एयरलाइन्सहरू त विदेशी छन्, तर त्यसको टिकटमा मोलमलाई गराउने बढाउने काम त स्वदेशकै मान्छेले गरिरहनु भएको छ। देशभक्ति के हो? यो भावना समेत हामीमा नहुनु भनेको यो बडा दुर्भाग्यको कुरा हो भन्ने लाग्छ। यो जगाउनु पर्ने भावना पनि हो। कानुन बनाउनु पर्छ।
यसलाई त मन्त्रीज्यूले सायद दुर्भाग्य भएको छ वा विडम्बनाको स्थिति छ भन्ने भन्दा पनि यसलाई नियमन गर्ने, कारवाही गर्ने त्यो स्तरमा उत्रिनु पर्ने होला नि।
हजुर, त्यो स्तरमा उत्रिन्छौँ हामी, त्यसमा एकदमै कडाइका साथ उत्रिन्छौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु। अब
महसुस भइराखेको छैन मन्त्रीज्यू।
परिणाममा देखाउने गरी, महसुस गर्ने गरी हामी काम गर्छौँ, कोसिस गरिरहेका छौँ। ठ्याक्कै देखाउन मिल्ने परिणाम जे सोचिरहेका छौँ, जे अपेक्षा गरिरहेका छौँ त्यो अनुसार प्राप्त नभएको होला। त्यसो भनेर थाक्ने कुरा छैन, हामी निराश हुने कुरा छैन, हामी निरन्तर प्रयत्न गरिरहन्छौँ। राज्यको दायित्व कर्तव्य त्यही नै हो भन्ने लाग्छ मलाई।
यहाँनिर तपाईँले प्रयत्न गरिराखेका छौँ, हामीले गरिराखेका छौँ, प्रयास हुन्छ, कारवाही हुन्छ भनिरहँदाखेरि तपाईँमाथि नै प्रश्न के आयो भने तपाईँ व्यवसायीहरूलाई फाइदा पुग्ने गरेर पो काम गरिराख्नु भएको छ कि तपाईँ व्यवसायीहरूको चङ्गुलमा पर्नुभयो भन्ने खालको आरोप तपाईँले कसरी सामना गर्नुहुन्छ?
हजुर, त्यसमा त अब यस्तो हो, त्यो तथ्यमा आधारित हुनुपर्छ।
तथ्य छैन त्यसमा।
तथ्यमा आधारित भएर व्यावसायिकसँग कुनै प्रकारको मिलोमतो छ भने म मेरो राजनीति आदर्श जे हो अहिलेसम्म मैले जे गरिरहेको छु, म एक निमेष पनि मन्त्रीको रूपमा बस्न मिल्दैन
यो त तपाईँले मञ्चमा उभिएर भाषण गर्दाखेरि भन्न पाउनुहुन्छ।
होइन। म
हामीले यस्तो खालको अभिव्यक्ति होइन, हामीले डेलिभरी चाहेका हौँ, परिणाम चाहेका हौँ। नागरिकले त्यही नै भन्छ, होइन र मन्त्रीज्यू?
अब यसमा के हो भन्नुहुन्छ भने राज्यले हस्तक्षेप गर्ने सन्दर्भमा राज्यका आफ्ना सीमाहरू पनि छन्। राज्यका आफ्ना सीमाहरू भनेको के भने अन्तर्राष्ट्रिय रूपमा विदेशी एयरलाइन्सहरूले यहाँ सेवा सञ्चालन गरिरहेका छन्, उनीहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने त्यो चाहिँ अधिकार हामीले कतिसम्म प्रयोग गर्न सक्छौँ। राज्यको आफ्नो सीमा पनि छ। हाम्रो सीमाभित्र रहेर हामीले प्राप्त गरेको अधिकारलाई हामीले अधिकतम उपयोग गर्दै नागरिकहरूको हितमा प्रयोग गर्नुपर्छ। अब त्यो नागरिकहरूको हितमा प्रयोग गर्ने सन्दर्भमा सीमाभन्दा बाहिर गएर त हामीले त हस्तक्षेप गर्न सक्ने अथवा चाहिँ नियन्त्रण गर्न सक्ने त्यो अधिकार त हामी पनि राख्दैनौँ।
तपाईँकै कुराबाट मैले के बुझेँ भने राज्यको आफ्नो सीमा छ, सरकारको आफ्नो सीमा छ, त्यो पनि माने, तर व्यवसायीको व्यापारीको धर्म भनेको जति सक्दो बढी कमाउने, जति सक्दो नाफा कमाउने। राज्यभन्दा बलियो चाहिँ व्यावसायिक संयन्त्रहरू, व्यावसायिक समुदाय नै रहेछ, जसलाई सरकारले न नियमन गर्न सक्छ न कारवाही गर्न सक्छ। तपाईँले भनेकै सीमाहरूमा बाँधिएर सरकारले जे गर्छ गर्छ, निर्देशन दिन्छ, अनुरोध गर्छ, फकाउँछ, तर नियन्त्रण गर्न सक्दैन। यात्रु चुसी नै राख्नुपर्ने स्थिति हुन्छ।
त्यसको लागि पनि हामीले राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन यसलाई त हामीले समाउनै पर्यो नि। यसलाई समाएर कानुनकै मातहतमा, कानुनकै चाहिँ हामीले प्रबन्ध समाएर काम गर्नुपर्ने हुन्छ।
यी कानुनहरू उपभोक्ता मैत्री छैनन्।
उपभोक्ता मैत्री कानुन बनाउने सन्दर्भमा प्रयत्नहरू पनि जारी छन्। यसमा एउटा कुरो म तपाईँ हामी सबैले बुझ्नुपर्ने के हो भन्नुहुन्छ भने, हाम्रो चाहिँ ध्वजावाहक हामी नेपालबाट उडाउने एयरलाइन्सहरू हामी बलियो सुदृढ भइदिएको भएदेखि यसै पनि उहाँहरू चाहिँ सन्तुलनमा आउनुहुन्थ्यो, उहाँहरूलाई हामीले काउन्टर चेक गर्न सक्थ्यौँ। अहिले मात्रै होइन, तपाईँको कोरियाबाट आउने फ्लाइट यो सदाबहार दिल्लीमा नेपाल आउनुभन्दा बढी समय लाग्छ मैले सुनेको। दिल्लीको भन्दा हाम्रो दोब्बर तेब्बर चाहिँ पैसा तिर्नुपर्छ नेपालीहरूले काठमाडौँमा। त्यसैले तिनीहरूसँग हामीले गर्नुपर्ने द्विपक्षीय विषयमा छलफल हामी तत्त तहमा गरि नै रहेका छौँ। तर के हो भने हाम्रो आफ्नो जब देशभित्रको एयरलाइन्सहरूले सेवा दिन सक्ने त्यो क्षमता हामी राख्दैनौँ तबसम्म उनीहरूको मनोमानीको शिकार भइरहनु पर्ने यो व्यथा चाहिँ हामीसँग छ।